श्रद्धालु भक्तजन सहयोगी मानवज्यूहरूलाई आफ्नो तामापत्र मेडलसहित
अब त उता जाँदा मात्रै हो जानु। ए भित्र यतै आउनु पर्यो होइन?
र टङ्क दाहाललाई यस स्टेजमा देउमाई नगरपालिका 9 निवासी टङ्क दाहाललाई स्टेजमा सम्पर्क राखिदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र अहिले हाम्रो तामापत्र तथा मावा हावा वितरण गर्ने कार्यक्रम भइरहेको म सम्पूर्णमा जानकारी गराउँदछु। र यदि कोही छुट्नु भएको छन् भने र यसै नै तामापत्र बोकेर यहाँहरू अलमलमा हुनुहुन्छ भने आफ्नो तामापत्र साथमा लिएर यस कार्यक्रमको अग्रभागमा यो उभिदिन हुनको निमित्तमा सम्पूर्ण श्रद्धालु भक्तजन माधवज्यूहरूले म हार्दिक अनुरोध व्यक्त गर्दछु।
हुने त ल जानु अरे, हुने जति सबै।
यदि कोही छुट्नु भएको छन् भने पनि यहाँलाई ढिलो नगरी एकदम चाँडोभन्दा चाँडो यो अगाडिको भागमा उभिदिन हुनको लागि म सम्पूर्ण मानवज्यूहरूलाई हार्दिक अनुरोध व्यक्त गर्दछु। अहिले मावा हावा वितरण गर्ने कार्यक्रम तामाङ मामाङज्यूहरूबाट भइरहेको एकामुष्ट रूपमा हुने जानकारी गराउँदछु। र यदि सम्पूर्ण मानवज्यूहरूमा कोही छुट्नु भएको छन् भने पनि अहिले नै तत्काल आइदिनु हुनका निमित्त म हार्दिक अनुरोध व्यक्त गर्दछु। ताम्रपत्र मेडल सहित यो अगाडिको अग्रभागमा उपस्थित भइदिनु हुनको लागि म सम्पूर्ण मानवज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। म अहिले यहाँबाट देखिरहेको छु यो सचिवालयको अगाडि ताम्रपत्र मेडल बोकेर उभिरहनु भएको छ। यहाँलाई पनि यो चाँडोभन्दा चाँडो यस मञ्चमा आइदिनु हुनको लागि म उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। अहिले हाम्रो यस मञ्च अगाडि पामाङ मामाङज्यूहरूबाट एकामुष्ट रूपमा माङवा हावा वितरण गर्ने कार्यक्रम भइरहेकोले सम्पूर्ण माङवा हावा ग्रहणको निमित्त यस पवित्र तीर्थभूमिसम्म दुःख कष्ट गरेर आउनुभएका श्रद्धालु भक्तजन मानवज्यूहरूमा माङवा हावा ग्रहणको निमित्त चाँडोभन्दा चाँडो यस देव मञ्चको यो महादीप प्रज्वलनको ठाउँमा उपस्थित भइदिनु हुनको लागि म सम्पूर्ण मानवज्यूहरूलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु। र यसै नै अझै पनि अलमलमा हुनुहुन्छ भने आफ्नो तामपत्र लिएर बाहिर अल्झेर रहनुभएको छन् भने पनि यहाँलाई चाँडोभन्दा चाँडो सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र अहिले हाम्रो मावा हावा वितरणको कार्यक्रम भइरहेको सम्पूर्ण मानवज्यूहरूलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु। चाँडोभन्दा चाँडो सम्पूर्ण श्रद्धालु भक्तजन ज्यूहरूमा यो पवित्र पुण्यभूमिमा उपस्थित हुनुभएका श्रद्धालु भक्तजनहरूमा मावा हावा ग्रहणको निमित्त यहाँहरू पाल्नु भएको छन् भने आफ्नो तामापत्र मेडल सहित उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। यस नवमी लिङदिन फुलुङ्गी माङसेबुङ दर्शन तीर्थ मार्गलाई सहयोग गर्नका निमित्त सहयोग गर्नुहुने सहयोगी दाताज्यूहरूलाई मावा हावा वितरण गर्ने कार्यक्रममा उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र समारोह सचिवालयमा अलमल गरिरहनु भएको छ र सम्पूर्ण यो समारोह सचिवालयमा अलमल गरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन सहयोगी माधवज्यूहरूलाई यस मावा हावा वितरण कार्यक्रम सक्नु लागेको जानकारी म गर्दछु। सक्नु लाग्यो, चाँडोभन्दा चाँडो आइदिनु होला। अब केही क्षणमा मात्र रहेको छ। पामाङ मामाङज्यूहरूबाट मावा हावा वितरणको अन्तिम चरणमा हामी रहेका छौँ र यसै नै सचिवालयमा अलमल नगरिकन यस तामापत्र सहित यस स्टेजमा उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। अहिले
ढिलो हुनु भने छिटो जानु न।
हाम्रो माङवा हाङवा वितरणको कार्यक्रमको हामी अन्तिम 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 क्षणमा छौँ। अब केही क्षण मात्र बाँकी रहेको छ। अझै पनि तपाईँहरू सचिवालयमा अलमल गरिरहनु भएको छ। चाँडोभन्दा चाँडो उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। आफ्नो तामापत्र र मेडलसहित चाँडोभन्दा चाँडो उपस्थित भइदिनु हुनको लागि म अनुरोध गर्दछु। माङवा हाङवा वितरण कार्यक्रमको हामी अन्तिम अन्तिम क्षणमा रहेका छौँ र सम्पूर्ण श्रद्धालु भक्तजनजीहरू यस सचिवालयमा अझै पनि अलमल गरेर बसिरहनु भएको छन् भने यहाँलाई चाँडोभन्दा चाँडो यस माङवा हाङवा वितरण कार्यक्रमको अन्त्यतिर भए पनि उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरूलाई पनि म अझै पनि अलमल गरिरहनु भएको छन् भने पनि यहाँहरूले आफ्नो तामापत्र मेडल सहित यस माङवा हाङवा वितरण कार्यक्रममा उपस्थित भइदिनु हुन म अनुरोध गर्दै अहिले हामी कार्यक्रमको अन्त्य अन्त्यतिर रहेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरूलाई पनि यो माङवा हाङवा वितरण कार्यक्रममा चाँडोभन्दा चाँडो उपस्थित भइदिनु हुनको लागि छुट्न लाग्यो। समयले पनि डाँडा काटिसक्यो। सम्पूर्ण मानवज्यूहरूलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु।
रु 1 लाखभन्दा माथि र रु 5,000भन्दा माथि सहयोग गर्नुहुने महानुभावहरूलाई यो नमामि
सम्पूर्ण मानवज्यूहरूमा म फेरि पनि
तीर्थ मार्गमा सहयोग गर्नुहुने महानुभावहरूलाई
र यसै नै बुद्धिमान थामदेङ सुनसरीबाट हुनुहुन्छ, यहाँको तामापत्र यस स्टेजमा सम्पर्क गरेर लिनु हुनको लागि म सामान स्टेजमा रहेको छ, यहाँले यो सामान यो स्टेजमा सम्पर्क गरेर लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बुद्धिमान थामदेङ सुनसरीबाट हुनुहुन्छ। र यसै नै माङवा हाङवा ग्रहणको निमित्त यस तीर्थ मार्गलाई सहयोग गर्नुहुने श्रद्धालु भक्तजनज्यूहरू माङवा हाङवा ग्रहणको निमित्त यस पुण्यभूमिसम्म उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरू अझै पनि सचिवालयमा अलमल गरिरहनु भएका छन्। यहाँहरूलाई चाँडोभन्दा चाँडो यस मञ्च अगाडि माङवा हाङवाको हामी अन्तिम चरणमा छौँ। चाँडोभन्दा चाँडो उपस्थित भई माङवा हाङवा ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र अहिले नवमी लिङदिन फुलुङ्गी माङसेबुङ दर्शन तीर्थ मार्ग संरक्षण समितिद्वारा यस तीर्थ मार्ग निर्माणको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी श्रद्धालु भक्तजनज्यूहरूलाई माङवा हाङवा वितरण गर्ने कार्यक्रम धमाधम भइरहेको छ र यसको हामी अन्त्यतिर छौँ। र यदि कोही छुट्नु भएको छन् भने पनि यहाँहरू सम्पूर्णलाई उक्त माङवा हाङवामा चाँडोभन्दा चाँडो सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। माङवा हाङवा ग्रहणको निमित्त यदि छुट्नु भएको छ भने चाँडोभन्दा चाँडो उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले हामी अन्तिम अन्तिम घडीमा छौँ, छुट्नै लागेको छ। सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरूलाई माङवा हाङवा यो वितरण कार्यक्रममा आफ्नो तामापत्र मेडलसहित उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। सम्पूर्ण श्रद्धालु भक्तजन ज्यूहरूमा तामापत्र ग्रहणको निमित्त म सम्पूर्ण मानवज्यूलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु।
र यो अग्रभागमा अलिक भिड भएको महसुस भएकोले यसलाई अलिकति खाली गराइदिनु हुनको लागि म सम्पूर्ण मानवज्यूहरूलाई म हार्दिक अनुरोध व्यक्त गर्दछु।
2000 जनाले हेर्दैछ यार,
अलिक भिड भए जस्तो छ। र अहिले माङवा हाङवा पुज्ने कार्यक्रम भइरहेको छ र कोही यदि छुट्नु भएको छ भने पनि सम्पूर्ण मानवज्यूहरूलाई।
2000 दर्शकहरूले हेर्दै हुनुहुन्छ रहेछ, सेयर गरिदिनु होला।